माननीय सुमना श्रेष्ठ।
सामान्य सभामुख महोदय, अर्थ समितिको प्रतिवेदन सहितको बैङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन 2080 माथि छलफलमा भाग लिइरहँदा यस सम्मानित सदनमा हाल भइरहेको र भविष्यमा आउने समस्या र त्यसको समाधानका निमित्त आफ्नो धारणा राख्न गइरहेको छु। सम्मान्य सभामुख महोदय, अर्थ समितिको प्रतिवेदन सहितको बैङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथिको छलफल भइरहँदा महत्त्वपूर्ण केही समेट्नुपर्ने विषय अझै नसमेटिएको जस्तो लागिरहेको छ। कानुनी अस्पष्टता र कार्यान्वयनका चुनौतीहरू आर्थिक तथा सामाजिक प्रभावले धेरै अर्थ राख्छ। विधेयकसँगै प्रतिवेदन हेर्दा सहकारी बैङ्क जस्ता शब्दको प्रयोग, बिगो अनुसारको कैदमा भएका फेरबदल र जाहेरीको हदम्याद वृद्धि बाहेक खास परिवर्तन देखिएन। जाहेरीको हदम्याद वृद्धिलाई सकारात्मक रूपमा लिए तापनि अन्य परिवर्तन औसत छन्। मूल विधेयकमा भन्दा तात्विक भिन्नता नदेखेकाले खास उत्साहित बनाएको छैन। मुख्यतः विधेयकले चेक अनादरको विषयलाई सम्बोधनको लागि कानुन ल्यायो। यसको सम्बोधनका लागि सरकारले कानुन ल्याउनु आवश्यक थियो, तर यसबाहेक संशोधनमा समेट्नुपर्ने अन्य धेरै विषय छन्। डिजिटल भुक्तानीको कुरालाई यस संशोधनले समितिको प्रतिवेदनलाई समेट्न नसकेको देखियो। साइबर अपराध मार्फत बैङ्क ठगीका गतिविधिबाट नेपाल अछुतो छैन। भर्खर मात्र पनि 22 वर्षको युवाको चलाकी उदाहरणको रूपमा हामी लिन सक्छौँ। अहिलेको समाज बिस्तारै क्यासलेस समाजमा परिणत हुँदैछ। Mobile banking, online payment, digital payment जस्ता बैङ्किङ भुक्तानीका माध्यम हाम्रो दैनिकी जस्तै भइसकेको छ। तर पनि यसबाट हुन सक्ने कसुरहरू जस्तै मोबाइल ब्याङ्किङ जस्ता सफ्टवेयरमा अनधिकृत प्रवेश, डिजिटल वालेटको ह्याक, ओटिपीको दुरुपयोग, क्युआर कोडमा हेरफेर, फिसिङ मार्फत अनधिकृत खाताहरूमा रकम जम्मा वा अन्य यस्तै अनधिकृत ब्याङ्किङ प्रयोगका सम्बन्धमा ऐनमा स्पष्ट व्यवस्था देखिँदैन। आज चेकभन्दा डिजिटल भुक्तानीको प्रयोग अधिक छ, तर यसको नियमन खोइ। हामी कहाँ इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ सम्बन्धमा कानुन स्पष्टताको अभावको कारण यस्ता प्रकारका मुद्दा कमजोर देखिन्छन्। तसर्थ चेक बाउन्सकै लागि मात्र संशोधन ल्याइनु अपूर्ण देखिन्छ। बैङ्किङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्ने हो भने समाजमा बैङ्किङ कसुर सम्बन्धमा पछिल्लो समय देखिएका नयाँ प्रकृतिका कसुरहरूलाई समेत समेट्नु उचित देखिन्छ। त्यसैले अझै पनि समय छ, मान्य मन्त्रीज्यूको यसतर्फ समेत ध्यान आकर्षण होस् भन्न चाहन्छु। हतारमा विधेयक पारित गरेर कानुनको अपूर्णतालाई अनदेखा नगरौँ। धन्यवाद।